कल्पना गरेँ भन्दाखेरि मैले चाहिँ यो धरानमा मलाई साह्रै हेला गर्यो, यो धरानको प्रमुख भएर देखाउँछु भनेर मैले कल्पना गरेँ है। त्यो सोचेँ, त्यो सपनामा निरन्तरता तपाईँको चाहिँ दिन्छु भनेर अठोट गर्नु, प्रतिबद्धता गर्नु ठुलो कुरो हो। सपना सङ्कल्प हो, यो धरान हाम्रो हो। मेच महाकाली हामी सबै निराशा नै शत्रु मनको, निराशा नै शत्रु मनको सङ्कल्प।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ ऐतिहासिक स्थान, तपाईहरुले थाहा पाइराख्नु भएको चिर परिचित ठाउँ स्वस्तिका चोक। लागु औषध दुर्व्यसनलाई समाजबाट कसरी मुक्त गर्न सकिन्छ, लागु औषध दुर्व्यसनमा चाहिँ फस्न नदिनको निमित्त चाहिँ मेयर साहबले निर्वाचित भइसकेपछि अनवरत रूपमा यो अभियान चलाउँदै हुनुहुन्छ। धरानका विभिन्न चोक चोकमा, गल्ली गल्लीमा, सडक सडकमा, बस्ती बस्तीमा चलाइराख्नु भएको छ। आज त्यही अभियान, त्यही कार्यक्रम लिएर यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ यो स्वस्तिका चोकमा आइपुग्नु भएको छ। दर्शक महानुभाव, र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला नगरपालिकाको बैठक सकिए लगत्तै यति बेला आइसक्नु भएको छ यहाँ।
श्याम साई खकुरेज्यूलाई उहाँले अत्यन्तै हाम्रो विषयसँग सम्बन्धित महत्त्वपूर्ण आफ्नो विचारहरू राखिसक्नु भएको छ। र त्यस्तै गरी उपस्थित महानुभावहरू, आज यो हामी 167 हप्ताको लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा छौँ र हामीमा यस अभियानका प्रमुख परिकल्पनाकार, नेतृत्वकर्ता साथै धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई पनि हार्दिक स्वागत गरिदिनुको लागि उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। र अब म अलिकति पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो कविता राखिदिनु हुनको निमित्त नियमित अभियन्ता दिदी आदरणीय हेन्सेन याक्थाज्यूलाई अहिलेको समय उपलब्ध गराउन चाहन्छु।
जे भन्नुहोस् कराई कराई हामी हिँड्छौँ भ्याए सके जति। भन्या भनै गर्छौँ हामी, भन्या भनै गर्छौँ हामी लागु औषध खानु हुन्न भनी। भन्या भनै गर्छौँ हामी लागु औषध खानु हुन्न भनी। यो दायित्व त खासमा तपाईँहरू सबैको हो नि, तपाईँ हामी सबैको दायित्व हो। त्यसैले यस स्वस्तिका चोकका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो अभियानलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। भन्या भन्या गर्छौँ हामी लागु औषध खानुहुन्न भनी, यो दायित्व त खासमा तपाईँहरूको पनि हो नि। लागु औषधको कुलतमा कोही फसे, लागु औषधको कुलतमा कोही फसे तपाईँ हाम्रै घर अनि समाज फस्यो भन्ने सोच्नुहोस्। लागु औषधको कुलतमा कोही फसे तपाईँ हाम्रै घर अनि समाज फस्यो भन्ने सोच्नुहोस्। आजै हामी सचेत नभए भोलि दुर्व्यसनको त्यो विषालु सर्पले तपाईँ हाम्रै सन्ततिलाई डस्यो भन्ने सोच्नुहोस्। मरेर जानु नै त छ एक दिन, मरेर जानु नै त छ एक दिन, कोही हुन्नौ अजम्बरी। मरेर जानु नै त छ एक दिन, कोही हुन्नौ अजम्बरी। लागु औषधको कारोबारले कमाइधन के गर्छौ र कठै गरी। खाली खाली आएको खाली जान्छौँ, खाली आएको खाली जान्छौँ, गरौँ राम्रो काम। दुई दिनको जिन्दगीमा, दुई दिनको जिन्दगीमा व्यर्थै नहौ बदनाम। भन्नुहोला यी दिदी बहिनीहरू कराई हिँड्छन् कति, जे भन्नुहोस् कराई कराई हामी हिँड्छौँ भ्याए सके जति। धन्यवाद। जय धरान।
धन्यवाद दिदी हेन्सेन याक्थाज्यूलाई। म ढिलो नगरिकन फेरि पनि आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु निमित्त धरान फेलोसिप सर्कलबाट आउनुभएका रविन राईज्यूलाई अहिलेको समय दिन चाहन्छु।
सम्पूर्णलाई मेरो नमस्कार। दिनमा जब उपचारमा आएर केही समय उपचार लिइसकेपछि बसिरहेको छु, सर्भिस दिइरहेको छु, तब फेरि मिराकल ह्यापन्स भन्ने जस्तो क्या केही कुरा पाइरहेको छु क्या। हिजोको दिनमा सबैले छोडेको साथहरू आज बिस्तारै विश्वास पाइरहेको छु, फोन कन्ट्याक्ट भइरहेको छ। अब बोल्नु नमान्ने मान्छेहरू, मलाई ब्लक गरेर राख्नेहरू आज आफै अनब्लक गरेर आफै बोलिरहेछ क्या, के चाहिएको छ, के चाहन्छस्, के खान्छस्, के गरिदिनुपर्छ। आजको दिनमा यो सबै सम्भव मलाई केले गर्यो भन्दा त यो मेरो अब पुनर्स्थापना केन्द्र होइन, म अहिले पनि भद्र जीवन पुनर्स्थापना केन्द्रमै छु, त्यहीँ सर्भिस गरिरहेको छु होइन। त्यही कुराहरूले आजको दिनमा मलाई खुसी लाग्छ क्या। हिजो जे बिगारे त्यो हिजो गयो, तर आजको दिनमा म के छु त्यसमा खुसी छु क्या। आजको दिनमा मैले केही गर्नु पर्दैन, कसैलाई ढाँट्नु पर्दैन, चोर्नु पर्दैन, लुट्नु पर्दैन, कहीँनिर भौतारिनु पर्दैन, कसैको अगाडि हात फैलाउनु पर्दैन। यो कुरा के कसले गर्यो त भन्दाखेरि उपचारले गर्दाखेरि आजको दिनमा म यहाँसम्म यति मान्छेको अगाडि बोल्न सक्ने भएको छु। यति कुरामा पनि मेरो सेल्फ स्टिम पुग्दैन होइन, आत्मबल छैन ममा। र पनि अब केही शब्द राखिदिनु भनेपछि अब हिजोको दिनमा म त्यस्तो थिएँ होइन, आजको दिनमा हिजो मलाई देख्नेहरूले कतिले देखेको छ होइन, देख्नेहरूले त चिनिहाल्नुहुन्छ होइन, नदेख्नेहरूले हिजो मेरो पनि विगत नराम्रै हो होइन। आजको दिनमा सबै परिवारले माया गर्नुभएको छ, माया गरेर राख्नुभएको छ। यो विश्वास मलाई उपचार लिइसकेपछि बिस्तारै मैले पाएको कुराहरू हो। म सबै कुरा एकैचोटि बनाउन सक्दिनँ। हिजोको दिनमा जे जे बिगारेको थिएँ त्यो पास्टमा गएर म बनाउन सक्दिनँ, तर अहिले जे छ प्रेजेन्टमा जे छु म राम्रो छु, म राम्रो भएर हिँड्नुपर्छ भन्ने हो। कसैलाई पनि जेलले, इलाका पुलिसले सुधार्ने भएको भए कसैको छोराछोरी बिग्रिँदैन थियो होला, हामी पनि जान्थ्यौँ होला, दुई महिना 2 वर्ष बसेर आउँथ्यौँ होला। बसियो नि, थाहा थिएन हिजोको दिनमा उपचार थियो भनेर। जब उपचार पाइयो नि तब हामी के हो, म के हो भन्ने कुराहरू प्रष्ट भयो। आजको दिनमा यही कुराहरूले म उपचार लिइरहँदाखेरि हिजो बिगारेको विगतहरू सम्झिन्छु म पनि, तर आज खुसी छु, मिठो निन्द्रा लाग्छ, सबैसँग सम्बन्ध राम्रो हुन्छ। यही कुरा भन्दै मेरो सानो मन्तव्य यहाँ राख्छु। धन्यवाद।
धन्यवाद धरान 17 निवासी रबिन राईज्यूलाई। उहाँले आफ्नो विगतमा आफू दुर्व्यसनी हुँदाखेरि उहाँले भोग्नुभएका अनुभवहरू, साथै यो लागु पदार्थ दुर्व्यसनी चाहिँ एउटा रोग हो, यसको चाहिँ उपचार सम्भव छ भनेर अत्यन्तै महत्त्वपूर्ण सन्देश पनि दिएर जानुभएको छ। र अब हामी आजको यो 167 हप्ताको सचेतनामूलक अभियान लागु पदार्थ दुर्व्यसन विरुद्धको अन्त्यतिर आइपुगिसकेका छौँ र आजको यो सचेतनामूलक अभियानलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको निमित्त धरान उपमहानगरपालिकाका प्रमुख श्री हकराज राईज्यूलाई अहिलेको समय उपलब्ध गराउन चाहन्छु।
भन्दा बढेर बोल्नु हो। ल, धन्यवाद छ हाम्रो रसिक भाइलाई र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वागत छ हाम्रो सडकमा उभिने कार्यक्रम, लागु औषध दुर्व्यसन विरुद्धको सडकमा उभिने कार्यक्रम, सुधार मार्गको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब धेरै कुराहरू भन्ने कुरा छैन, बुझ्ने कुरा छ होइन। जति नै भन्दा पनि त्यति नै हो। बुझ्ने मान्छेलाई इसारा काफी छ, नबुझ्ने मान्छेलाई 12 वर्ष पढाउँदाखेरि पनि उसले भरे गएर नतिजा निकाल्दैन। त्यसले गर्दाखेरि अब हामी होइन नतिजा निकाल्नेतर्फ अगाडि बढ्छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु र मेरो अनुरोध छ अभियन्ता हाम्रो छोरी चेलीलाई विशेष गरी जो चाहिँ विभिन्न कामहरू थाँती राखेर भए पनि आउनुभएको छ र सांस्कृतिक पोसाकमा पहिरिएर होइन पहिरनमा सजिएर आउनुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पुनर्स्थापना केन्द्रका ब्यानर सहित आउनुहुने हाम्रो सरहरूलाई धन्यवाद छ, सबैलाई धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। अब थुप्रै कुराहरू छन् हामीले बुझ्नुपर्ने रहेछ। म पनि सिक्दैछु, तपाईँहरू सिक्दै हुनुहुन्छ होला। भर्खरै यहाँ चाहिँ पुनर्स्थापना केन्द्रबाट बोल्नुहुने सरले भन्दै हुनुहुन्थ्यो है, अब म अझै स्टिल होइन रिहेबिलिटेसन सेन्टरमा छु, पुनर्स्थापना केन्द्रमा छु, उपचार मैले लिइराखेको छु, अरूलाई पनि उपचार दिइराखेको छु भन्दै हुनुहुन्थ्यो। खुसी लागेको छ। उपचार सम्भव छैन होइन, उपचार सम्भव छ। रोकथाम सम्भव छैन होइन, रोकथाम सम्भव छ। रोकथाम भनेको चाहिँ समस्या हुनुभन्दा अगाडि गर्ने काम हो र उपचार भनेको चाहिँ समस्या भइसकेपछि गर्ने कुरा हो। त्यसो भएको हुनाले सबैजनालाई म भन्न चाहन्छु, हामीले रोकथामको बिन्दुमा होइन हामीले धेरै प्रयास गर्नुपर्छ। रोकथामको बिन्दुमा हामीले प्रयास गर्न सकेनौँ र हामी चाहिँ उपचारको बिन्दुमा पुग्नुपर्ने स्थिति आयो भने पनि हामी पछि हट्नु हुँदैन। जबसम्म मान्छे मरेर हाम्रो प्रयास निरन्तर चलिरहेको छ, निरन्तर चलिरहेको छ। सरसफाइको अभियान पनि हाम्रो चलिरहेको छ, तर सरसफाइको भन्दा पनि यो चाहिँ जरुरी भएको कारणले सरसफाइको चाहिँ केही हामीले चाहिँ त्यो अब डिस्कन्टिन्यू गरे जस्तो भनौँ न, केही पोस्टपोन गरेका छौँ। तर यो जुन छ अभियान होइन, यो चाहिँ हामीले पोस्टपोन गरेका छैनौँ र आज चाहिँ नि हामी यहाँनिर आएर हल्ला गर्दैछौँ है। चेतना फैलाउने कुरा हो, चेतना फैलाइरहनुपर्छ। ए भयो पुग्यो भन्ने किसिमले हुँदैन होइन। यो खुराक हो है, यो खुराक चाहिँ जहिले पनि हामीले लिइराख्नुपर्छ भने जस्तो, हिजो भात खाएकोले आज पुग्दैन, भरे एकछिन खानुपर्छ भने जस्तो, अस्तिको हप्ता भनेकोले आज पुग्दैन भनिराख्नै पर्छ। महत्त्वमा लाग्छ हामी यसरी कराइरहन्छौँ होइन, बडो दुःख पनि लाग्छ। केही हाम्रै तपाईँको छैन कर्मचारीहरू पनि अब यो लागु औषध सेवन गरेको, केही बोकेर हिँडेको, केही ग्राम बोकेर हिँडेको, खाँदै गरेको है, एक बोरा गाँजा तस्करी गर्दै गरेको भन्ने आरोपहरूमा पक्राउ परिराखेका छन्। छक्क पर्छु। यसो नगरौँ, यसो नगरौँ होइन। जीवनमा पैसाभन्दा ठुलो कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामीले चिन्न जरुरी छ, बुझ्न जरुरी छ। इज्जत जाने गरी होइन त्यो खालको चाहिँ गतिविधिमा कोही पनि संलग्न नहुनको लागि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि उभिरहनुपर्छ, संस्कृतिको विरुद्धमा उभिरहनुपर्छ, संस्कृतिको पक्षमा उभिरहनुपर्छ है। के को पक्षमा कहाँ उभिने भन्ने कुरा हो है। जीवनमा हामीसँग जहिले पनि दुईटा बाटो हुन्छ, कुन बाटो हिँड्ने है, गलत बाटो हिँड्ने कि सही बाटो हिँड्ने भन्ने कुरा हाम्रो आफ्नो छनौटको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म मिडिया मार्फत भन्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरू विशेष गरी भन्न चाहन्छु, तपाईँहरूले गलत बाटो चुज गर्नु हुँदैन। अहिले भर्खर आउँदै थियो होइन, हामी लागु औषधको मात्रै कुरा गर्छौँ, मद्यपान यहाँ भइराखेको छ, खुलेआम बिक्री भइराखेको छ है, हो भइराखेकै छ। मद्यपानबाट धुम्रपानबाट पनि हामी टाढा रहन सकौँ त्यो कामना गर्न चाहन्छु, कोसिस गरौँ त्यो कामना गर्न चाहन्छु। हाम्रो संस्कृतिमै खानुपर्ने माग्नुपर्ने भन्ने छ, त्यसले गर्दाखेरि it's normal भन्ने खालको चाहिँ हाम्रो मिसकन्सेप्सनले गर्दा, त्यो खालको गलत धारणाले गर्दाखेरि पनि लागु औषध फैलिएको हो भन्ने चाहिँ अहिले भर्खर पूर्व वक्ताज्यूले इङ्गित गरेर जानुभयो। हो, त्यस्तै छ है। कतिखेर 5 बज्छ र रक्सी खानु जाउँ भनेर पर्खिने मान्छेहरू पनि हुन्छन्, कतिखेर बिहानै हुन्छ र रक्सी खानु जाउँ भन्ने पर्खेर बस्ने मान्छेहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यो पनि गलत हो। गलत भने गलतलाई छोड्नुपर्छ भन्ने हाम्रो मान्यता हुनु जरुरी छ। म सबैजनालाई त्यो कुरामा अनुरोध गर्न चाहन्छु। नगरको प्रमुख भएको नाताले विभिन्न कुराहरू छन् है, मेरो काम अभियान है, श्रमको अभियान, यस्तो अभियान, सरसफाइको अभियान, यावत अभियान, चेतना फैलाउने अभियान, अफिसको काम, यावत कुराहरू। तर ती हुँदा हुँदै पनि हामी अगाडि बढिरहेका छौँ, किनभने धरान भनेको सचेत मान्छेहरूको सहर हो भनेर हामीले परिचित गरेका छौँ है। अहिले भर्खरै यहाँनिर छैन, झन्डै दुर्घटना भयो। दुर्घटना भएको भए त्यो एकदम ब्याड हुने थियो। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, स्कुटर मोटरसाइकलहरू चलाउँदाखेरि बिस्तारै चलाउँ, त्यस्तो हतार केही पनि छैन हामीसँग होइन, त्यस्तो बित्दो केही छैन। 1-2 मिनट ढिलो घर पुग्दाखेरि, 1-2 मिनट ढिलो छैन तपाईँको आफ्नो कार्यस्थल पुग्दाखेरि त्यस्तो बित्ने कुरा केही पनि छैन। तर बाटोमा हामी एक्सिडेन्ट भयौँ, खुट्टा भाँचियो, ढाड भाँचियो होइन, मुन्टै भाँच्यो भने त अब गइ नै हालियो है। त्यो खालको चाहिँ स्थिति भयो भने त्यो राम्रो हुँदैन। त्यसले गर्दा बिस्तारै कुदाउनका लागि पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। बेलुका बेलुका ट्यार ट्यार गर्दै ठ्याङ ठ्याङ गर्दै चाहिँ बाइक कुदाउने युवाहरू पनि धरानकै होला। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, त्यसरी होइन बाइक कुदाउँदैमा कसैले ठुलो मान्छे भन्दैन है, ए यो चाहिँ ठुलो दादा रहेछ, यो चाहिँ खतरा डन रहेछ भन्दैन है। बिस्तारै कुदाउँ, आफ्नो त मजा भयो तर अरूलाई डिस्टर्ब भयो नि त, भएन। अरूलाई दुःख दिएर बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। अरूलाई दुःख दिने मान्छे कहिले पनि सुखी बन्न सकिँदैन, किनभने what we plant we harvest the same. हामी जे रोप्छौँ त्यही कुरा चाहिँ हामीले होइन पाउँछौँ, त्यही कुराको चाहिँ फल प्राप्त हुन्छ हामीलाई। हामी राम्रो काम गर्छौँ भने राम्रै फल पाउँछौँ, नराम्रो काम गर्छौँ भने नराम्रै फल पाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो हरेक बोलीले, हाम्रो हरेक व्यवहारले अरूलाई नघोचोस्, है, अरूलाई चाहिँ सहयोग नगरोस्, विरोध नगरोस्, त्योतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु सबैजनालाई है। जीवन दोबारा पाइँदैन, एकचोटि मात्रै हो जीवन। त्यो जीवनलाई कस्तो बनाउने भन्ने it's your choice, it's your choice होइन। तपाईँले कस्तो बनाउने त त्यो दुःख दिनलाई तपाईँले जीवनलाई प्रयोग गर्ने कि अरूलाई सहयोग गर्नका लागि प्रयोग गर्ने भन्ने छनौट तपाईँको आफ्नो हातको छनौट। धरानलाई हामीले सहयोगी मानिसहरूको सहर हो भनेर परिचित गरेका छौँ। धरान श्रमदाताहरूको सहर हो भनेर हामीले परिचित गरेका छौँ। हामी श्रम किन गर्छौँ भन्दाखेरि हामी तपाईँको बाँच्नका लागि श्रम गर्छौँ। देश बाँच्नका लागि चाहिँ कसले श्रम गरिदिन्छ त? यहाँ चाइनिजले आएर गर्छ, कोरियन र जापानिजले आएर गर्छ? गर्दैन। इन्डियनले आएर गर्छ? यहाँ श्रम गर्दैन। त्यसले गर्दाखेरि यो देश बन्नका लागि पनि हामीले श्रम गर्छौँ, जसलाई श्रमदान भन्छौँ। र त्यसमा पनि यहाँहरूको उपस्थिति रहोस्, रहिराखेकै पनि छ। म सम्पूर्ण विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, श्रमदान स्थलमा आएर अवलोकन गर्नुहोस् है। हामीले चाहिँ गरेका श्रमदानहरू अब धेरै लामो म बोल्न चाहन्न, रात पर्न आँटेको जस्तो देख्छु। हिजो आज अलिकति दिन पनि छोटो भएको छ। यहाँनिर 10 इन्चको पाइपबाट हामीले पानी यहाँनिर होइन, हिजो जस्तो लाग्छ त्यो यताबाट लिएको, त्यो पानीले गर्दाखेरि धेरै राहत मिलिराखेको छ। त्यसै गरी कोकाको पानी पनि हामीले यहाँनिर लिएका छौँ है, त्यसले पनि हामीलाई राहत दिएको छ है। हामीले नगरेको के छ र? यतापट्टि पछाडितिर हेर्ने भने यहाँ घिनलाग्दो थियो है, धुलो मैला फोहोर फाल्ने थियो। यहाँनिर चाहिँ दिदीबहिनीले है, हाम्रो स्वतन्त्र दिदीबहिनीले गार्डन जस्तो बनाउनु भएको छ। त्यहाँनिर तुप्लुक तुप्लुक गर्थ्यो, तुप्लुक तुप्लुक गर्थ्यो। अहिले त्यहाँ यस्तो यस्तो बनाएर चाहिँ त्यहाँनिर त्यो हाम्रो ज्येष्ठ नागरिक, हाम्रो सिनियर सिटिजन्स बस्दाखेरि टुप्लुक टुप्लुक गर्नुपर्ने स्थिति छैन है। यहाँ तलतिर चाहिँ हामीले लामो ड्रेन बनाएको छैनौँ। यी सम्पूर्ण कुराहरू हामीले श्रमदानबाट गरिरहेका छौँ। जुन कुरा हामीले बजेटबाट गर्नु पर्थ्यो भने वर्षौँ लाग्न सक्थ्यो, करोडौँ अरबौँ लाग्न सक्थ्यो, त्यस्ता कामहरू हामीले गरेका छौँ। त्यसले गर्दाखेरि म सबैजनालाई नसामा झुलिराख्नु भुलिराख्नुभन्दा श्रमदानमा आउनका लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ है। हाम्रो पहिचान त्यो हो। हामी भनेको इमान्दार मान्छे, हामी भनेको मेहनती पौरखी मान्छे, हामी भनेको ठग होइन, अल्छी होइन, हामी भनेको जाँगरिलो चाहिँ इमान्दार मान्छे हौँ भनेर हामीले परिचय हामीलाई चाहिँ होइन अरूले चिनोस्, त्यसरी हामीले आफूलाई परिचित गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। अब यहाँनिर मैले ब्यानर पढेर धन्यवाद दिनुपर्छ। के छ नव आस्था पुनर्स्थापना केन्द्र। ओके, यो कहाँ छ यो? ओके, धरान 16मा एउटा ब्यानर सहित आउनु भएको छ हाम्रो सरहरू, उहाँहरूलाई हार्दिक धन्यवाद दिउँ ताली बजाएर है। हाम्रो सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुर, यो हाम्रो नियमित रूपमा नै ब्यानर हामीले देखिरहेका छौँ भने भद्र जीवन उपचार केन्द्र उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 पञ्चकन्या पथ पनि पुनर्सुधार केन्द्र, यो ब्यानरलाई पनि हामीले देखिरहेका छौँ र यो ब्यानर चाहिँ नयाँ थपिएको जस्तो मलाई लागेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूको एक्सपिरियन्स हामीलाई सुनाउँदै हुनुहुन्छ होइन। We are learning a lot from you है। र हामीले पनि यो सन्देशलाई चाहिँ वाहक होइन, सन्देशलाई चाहिँ हामीले प्रवाह गर्नुपर्छ। सन्देश वाहकको रूपमा हामीले आफूलाई स्थापित गर्न सक्नुपर्छ। हरेस खानु हुँदैन कहिले पनि है, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, हरेस खानु हुँदैन, निरन्तर लागिरहनुपर्छ। निरन्तरता नै सफलता हो, म त्यो भन्न चाहन्छु। हाम्रो भविष्य उज्जवल छ। जबसम्म हामी चाहिँ लागु औषध जस्ता तपाईँको चाहिँ दुर्व्यसनबाट मुक्त हुँदैन तबसम्म हाम्रो भविष्य अनिश्चित रहन्छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आफ्नो छोराछोरीदेखि लिएर हाम्रो हो, यो धरान हाम्रो हो, मेच महाकाली हामी सबै एउटै परिवार हौँ, हाम्रै हो। त्यसरी चाहिँ चिन्ता र चासोको साथ अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। अन्त्यमा एउटा किताब थुप्रै थुप्रै यहाँ वाचन भएको छ, एउटा सानो कविता म सुनाउन चाहन्छु। यो चाहिँ मैले धेरै पहिला लेखेको थिएँ, यसो सानो है, साँचो विश्वास, साँचो विश्वास है। नगरे त के हुन्छ र गरे मूल खुल्छ, नगरे त के हुन्छ र गरे मूल खुल्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा फुल्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा फुल्छ। चारैतिर सम्भावना, चारैतिर सम्भावना, आँखा खोली हेर, पसिनाले नगाल्ने वस्तु नै के छ र? चाहे चाहपोती पौरखले भाग्य कोर्नुपर्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा। निराशा नै शत्रु मनको, निराशा नै शत्रु मनको सङ्कल्पले जित, स्वीकारेर चुनौती हो संसारको रित, सङ्घर्षको वेग बनी बढिरहनुपर्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा फुल्छ। नगरे त के हुन्छ, गरे मूल खुल्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा गर्छौँ होइन। फर्स्ट इमेजिन, मैले कुनै बेला इमेजिन गरेँ है, धरान उपमहानगरपालिकाको यस्तो देखिदिन्छ भनेर पत्र दिँदाखेरि मलाई हेला हो त गरिन्थ्यो, यस्तो भनिन्थ्यो होइन, बैठकमा मलाई प्रवेश गर्न दिँदैन थियो, देख्नुभयो होला नि। त्यस्तो हुँदा हुँदै पनि तपाईँको छैन मैले के कल्पना गरेँ भन्दाखेरि मैले यो धरानमा मलाई साह्रै हेला गर्यो, यो धरानको प्रमुख भएर देखाउँछु भनेर मैले कल्पना गरेँ है। त्यो सोचेँ, कल्पना, त्यो सपनामा निरन्तरता तपाईँको छैन दिन्छु भनेर अठोट गर्नु, प्रतिबद्धता गर्नु ठुलो कुरो हो। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, यो घुमिरहन्छ घुमिरहन्छ। सफलता भने कुनै चुचुरो होइन, सगरमाथाको चुचुरो होइन, त्यहाँसम्म पुग्यो त्यहाँदेखि उता संसारमा अर्को चुचुरो कुनै छैन भन्ने होइन है। सफलता भनेको चक्र हो, एउटा सफलतापछि फेरि अर्को सफलतापछि फेरि अर्को सफलता। सफलता भनेको त सिँढी हो, तर चुचुरो होइन है। त्यसले गर्दाखेरि हामी एउटा तपाईँको चाहिँ सपना देख्छौँ, त्यो सपनालाई प्राप्त गर्ने हामीसँग सङ्कल्प हुनुपर्छ। यो कविताले त्यही भन्दै थियो, सङ्कल्प मात्रै गरेर हुँदैन, सङ्घर्ष गर्न सक्नुपर्छ है, सङ्घर्ष कोसिस गर्न सक्नुपर्छ, त्यस पछाडि बल्ल चाहिँ हामीलाई सफलता प्राप्त हुन्छ। यो कुरा यो चक्रिय रूपमा चाहिँ घुमिरहन्छ संसारमा। म सबैजनालाई भन्न चाहन्छु, निराश नबन्नु। निराश बन्यो भने मान्छेले जाँड रक्सीको सहारा लिन्छ, ए निराश भएँ म फेल भएँ होइन, अब मातेर हिँड्नु पर्यो भन्ने किसिमले चाहिँ सहारा खोज्दै खोज्दै ऊ चाहिँ नसाको सहारामा जाने भएको कारणले त्यो निराशाले नै हामीले लागु औषध दुर्व्यसनमा धकेल्ने मैले चाहिँ देखेको कारणले गर्दाखेरि, कति सङ्गतले गर्दाखेरि, कति रमाइलोको लागि पनि भन्ने खालको कुराहरूले गर्दाखेरि चाहिँ हामी त्यहाँनिर फस्न सक्छौँ। त्यसो नहोस् भन्न खातिर म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि हाम्रो श्रमदानको अभियान।